नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल टोटल नेपाल्समा। आज पनि यहाँहरूलाई भिडियो मिक्सिङ एडिटिङ प्रोग्रामको केही टिप्सहरू दिन गइरहेछु। यदि तपाईहरू मेरो च्यानलमा फर्स्ट भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सब्सक्राइब बटन नजिकैको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, ताकि तपाईहरूलाई मेरो नयाँ नयाँ भिडियो अपलोड गरेको नोटिफिकेसन पाउनुहुनेछ र मेरो नयाँ भिडियो हेर्न सक्नुहुनेछ। हवस् त, ढिलो नगरिकन आज म तपाईहरूलाई फेरि भिडियो मिक्सिङ एडिटिङ प्रोग्रामको केही टिप्सहरू दिन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा मैले photo animation, photo upload, video upload, video cutting अनि गाँस्ने काट्नेहरू मैले देखाइसकेको छु। आज म त्यही भिडियोलाई थोरै कसरी एनिमेसन लाउने भन्ने कुराहरू देखाउन गइरहेको छु। त्यसको लागि हामीले भिडियो कुनै पनि फाइलहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले कुनै फाइल इम्पोर्ट गर्नको लागि यो बटनमा गएर लेफ्ट क्लिक गरेँ, त्यस पछाडि इम्पोर्ट मिडिया फाइल भन्ने अप्सनलाई पनि मैले चुज गरेँ, माउस लेफ्ट क्लिक। त्यस पछाडि ओपन भन्ने एउटा डायलग बक्स आउँछ। त्यसमा तपाईले कहाँ तपाईको फाइल राख्नु भएको छ त्यहाँनिर जानुपर्ने हुन्छ। जस्तै मैले माई कम्प्युटरभित्र डी ड्राइभमा मैले मेरो फाइलहरू राखेको छु। डी ड्राइभलाई मैले ओपन गरिसकेँ। डी ड्राइभभित्र मैले कुनै पनि एउटा मेरो भिडियोहरू मैले कहाँ राखेको छु त, मैले त्यो मेरो भिडियोलाई निकाल्न गइरहेको छु। कुनै पनि भिडियोहरू तपाईले अथवा अडियोहरू यसरी मिक्सिङ गर्न सक्नुहुनेछ। जस्तै मैले कुनै पनि एउटा भिडियोलाई ओपन गरिरहेको छु। ल, मैले यो भिडियो यहाँनिर लिइसकेको छु। मैले यो भिडियोलाई अब यहाँनिर लाउँदैछु। ल, अब यो भिडियो मैले यहाँनिर लगाइसकेँ। यो निलो भाग देखिएको छ। यस्तो निलो भाग यदि तपाईकोमा पनि देखियो भने फेरि त्यही भिडियोलाई अर्को मुनिको क्लिप लाइनमा पनि लगाइदिन सक्नुहुनेछ र यसरी तपाईले भिडियो देख्नुहुनेछ। ल हेर्नुहोस् त, अब यसरी तपाईले यसलाई भिडियो लगाइसक्नु भएको छ। अब यो भिडियोलाई तपाईले एडिट गर्न सक्नुहुन्छ, यानि कि तपाईले काट्न सक्नुहुनेछ। जस्तै मैले काट्नको लागि एउटा क्लिपलाई छोटो बनाउनको लागि मैले एउटा भिडियो क्लिप पनि लिइसकेको छु। यो अब भिडियो क्लिपले तपाईले कुन भागमा काट्ने हो भन्ने कुराहरू छ। मैले यहाँनिर क्लिक गरेँ, ल ओभरराइट। अब फेरि यो भिडियोलाई मैले क्लिपलाई यता लिएँ, किनकि यो क्लिपले हामीले काट्न इजी हुन्छ। हुन चाहिँ यो ट्रमबाट पनि काट्न सकिन्छ, तर हामीले यहाँबाट चाहिँ टाइम दिएर हामीले काट्न सकिन्छ भने जस्तै यो चाहिँ हाम्रो सर्टकट हो, यो चाहिँ छिटो गर्न सकिन्छ। त्यही छिटो आइडिया नै तपाईहरुलाई मैले दिइरहेको छु। जस्तै अब यो भिडियोलाई मैले काटिसकेको छु। अब यो भिडियो मैले फेरि यहाँनिर लगेर गाँसिदिएँ, किनकि मैले यो काटेको भागमा चाहिँ एनिमेसन लाउन खोजिरहेको छु। कृपया राम्रो ध्यान दिएर हेर्नुहोला। जस्तै यहाँनिर पनि फेरि मैले यतिमा लगेर फेरि मैले यो भाग फेरि काटिदिएँ, फेरि यसलाई निकालेर यहाँ राखिदिएँ, फेरि यसलाई म गाँच्दैछु। ल, फेरि मैले यसलाई यहाँनिर लगेर फेरि राखिदिएँ, फेरि यसलाई काटिरहेको छु। यसरी टुक्रा टुक्रा बनाउँदै मैले लगिरहेको छु। कृपया राम्रो ध्यान दिएर हेर्नुहोला। यसरी मैले टुक्राहरू एउटा भिडियोलाई धेरैवटा टुक्राहरू बनाइसकेँ। अब मैले यो बटनलाई यता लगेँ। अब एकचोटि सर हेरौँ यो भिडियो कस्तो देखिन्छ त। अब जस्तै यो मैले यहाँ अघि काटिसकेको भागमा यहाँ टुक्रा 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 देख्नु भएको छ।
यो टुक्राहरू चाहिँ अब हाम्रो यसरी चल्दै जान्छ। जस्तै अहिले यो टुक्रा चाहिँ मैले यस्तो चाहिँ अलरेडी मैले तपाईहरुलाई देखाइसकेको छु एनिमेसन नलाइकनखेरि। यो टुक्रामा चाहिँ हाम्रो थोरै इफेक्टहरू जस्तो मात्रै देखिन्छ, टक टक अड्के जस्तो मात्रै। तर अब म तपाईहरुलाई यही उसलाई चाहिँ मैले एनिमेसन लाएर देखाउन गइरहेको छु। जस्तै यो टुक्राहरूलाई मैले सेलेक्ट अल गरेँ, किनकि कपी पेस्ट गर्न आँटिरहेको छु। मैले कन्ट्रोल ए बाट किबोर्डको कन्ट्रोल ए ले सेलेक्ट अल हुन्छ भने कन्ट्रोल सी ले कपी हुन्छ, कन्ट्रोल सी ले कपी, अथवा यही क्लिपमा टच गर्नुहोला, माउस टच गरेर राइट क्लिक गर्दाखेरि एउटा यस्तो खालको लिस्ट आउनेछ। यो लिस्टबाट तपाईले कपी अप्सनमा गएर माउस लेफ्ट क्लिक गर्नुहोस् अनि यो तल्लो भाग यो भिडियोको अप्सन भएको यसलाई रिफ्रेस गर्नका लागि माउस लेफ्ट क्लिक गर्नुहोस् यो क्लिपमा आएर। अनि यो लाइनमा आइसकेपछि चाहिँ राइट क्लिक अनि पेस्टमा जानुहोस्। पेस्ट पछि यो पेस्ट एन्ड ओभर राइटमा गएर माउस लेफ्ट क्लिक गर्नुहोस्, यो अप्सनलाई चुज गर्नुहोस्। अब तपाईको माथिकै जस्तो सेम यहाँ तल पनि आएर बस्दिन्छ। अब हामी हेरौँ यहाँनिर जस्तै हेर्दै जाउँ, यो काटेको भागमा चाहिँ अलिकति अड्के जस्तो झ्याट्ट झ्याट्ट मात्रै देख्नुहुनेछ। अब म त्यहीँनिर कसरी एनिमेसन लाउने त भिडियो एनिमेसन भन्ने कुराहरू चाहिँ तपाईलाई देखाउन गइरहेको छु। अब हेरौँ एनिमेसन लाइनहरू यो साइडमा तपाईले देख्दै हुनुहुन्छ। हामीले यसलाई हेर्दै आउँदैछु। म सबै तपाईहरूलाई यहाँको देखाउँदै जानेछु। तपाईहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर माया गरेर मेरो भिडियोहरू कन्टिन्यू हेर्दै लाइक गर्दै जानुहुनेछ भन्ने मलाई पूर्ण विश्वास पनि लागेको छ। जस्तै मैले भिडियो एनिमेसनको लागि यो अप्सनलाई मैले क्लिक गरेँ। यो अप्सनमा क्लिक गरेपछि यस्तो एनिमेसनहरू यहाँनिर धेरै आउनेछ। यो एनिमेसनहरू हो। जस्तै यो एनिमेसनको पनि यहाँनिर विभिन्न खालको टाइपहरू छ। यो चाहिँ अहिले चाहिँ 3D एनिमेसनहरू ओपन भइरहेछ। अब मैले यसलाई कस्तो चाहिँ बनाउने त भन्दाखेरि यो फर्स्ट वान नै लिएर मैले यसमा गएर यहाँनिर लाउन लागिरहेको छु। यहाँनिर अलिकति भिडियो छलिएको छ अनि त्यही भएर यहाँ लाग्न मानिरहेको छैन। मैले ल यसलाई मैले यो यस्तो लायो भने अब नेक्स्ट एनिमेसन चाहिँ कस्तो लाउने अब हामीले फेरि छान्न सकिन्छ। जस्तै मैले ल यस्तो लाउने भए मैले यसलाई यहाँनिर क्लिक गरेर यो अप्सनमा लगाएर यो अडियो लाइन हो, कृपया ध्यान दिएर हेर्नुहोस्। यो स्पिकर देखेको लाइन सिधा भएको चाहिँ यो भिडियोको अडियो हो। अनि यो माथिको यो नेगेटिभ जस्तो रिल जस्तो देख्दै हुनुहुन्छ यो चाहिँ तपाईको भिडियो लाइन हो। त्यही भएर यो भिडियो इफेक्ट हो। यो अडियोमा फेरि तपाई झुकेर लाउन खोज्नु होला, यी यसरी रेड सिम्बल दिन्छ। यो आउनु बित्तिकै तपाईले सम्झिनुभयो कि यहाँनिर चाहिँ एलाउड छैन भनेर लाउन सकिँदैन भनेर तपाईले बुझ्नु होला। यहाँ माथि जानुभयो भने चाहिँ यसरी देखाउँछ अनि त्यहाँनिर चाहिँ हामीले लाउन सकिन्छ। जस्तै अब म अर्को अप्सनमा जान्छु, जस्तै 3D link option यहाँ क्लिक गरेँ। अब यस्तो खालको अप्सनहरू छ। जस्तै मैले यसलाई ल जस्तै मैले यो अप्सन लिएँ, फेरि यहाँनिर लगाइदिएँ। फेरि अर्को यहाँनिर धेरै छ इफेक्टहरू, तपाईले यो आफूले मन परेको छानेर लाउन सक्नुहुनेछ। मैले लाउँदै जाँदैछु। ल मैले कृपया यहाँनिर भिडियोमा इफेक्टहरू लगाइसकेको छु। अब कस्तो लाग्यो त एकचोटि हेरौँ है त।
जय मसीह, काली जय मसीह, फेरि काली जय मसीह, काली जय मसीह, जय मसीह, काली जय मसीह, जय मसीह, काली जय मसीह, जय मसीह। काली जय मसीह।
ओके, यहाँनिर सायद इफेक्ट तपाईले देख्नु भएन होला। यो चाहिँ भिडियो अलिकति तलमाथि भएको हुनाले यस्तो हुन्छ। कृपया तपाईकोमा पनि कोही बेला यस्तो खालको फल्ट आयो भने तपाईले के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर भिडियोमा केही इफेक्टहरू आइरहेछ भन्ने कुराहरू बुझ्नु पर्ने हुन्छ। त्यसको लागि तपाईले अब यहाँनिर इफेक्टहरू कसरी लाउने भन्ने कुराहरू बुझ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। मैले फेरि तल्लो भिडियोमा पनि इफेक्टहरू लाउँदै जाँदैछु, कृपया ध्यान दिएर हेर्नुहोला। अब त्यहाँनिर हाम्रो यो माथिल्लोमा क्लिपमा मात्रै लाएर नदेखेको हुन सक्छ। अब मैले तल पनि भिडियो मैले यहाँनिर इफेक्टहरू लाउँदै जाँदैछु। कृपया राम्रो हेरिदिनु होला।
ध्यान दिएर, नत्र बुझिँदैन। यसरी इफेक्टहरू तपाईलाई आफूलाई मन परेको इफेक्टहरू तान्न सक्नुहुनेछ, लाउन सक्नुहुनेछ। ल मैले अब फेरि चेक गर्नको लागि मैले फेरि यहाँनिर तपाईहरूलाई देखाउन गइरहेको छु।
जय मसीह, काली जय मसीह,
ल हेर्नुहोस् त, यी एउटा इफेक्ट देखिहाल्नुभयो। फेरि तपाईले अर्को इफेक्ट पनि देख्नुहुनेछ, जस्तै ल यस्तो भएर
काली जय मसीह।
ल यसरी तपाईले इफेक्टहरू, भिडियो इफेक्टहरू लाउन सक्नुहुन्छ। आज मेरो अलिकति ल्यापटपमा अलिकति प्रब्लम आइरहेछ र इफेक्टहरू त्यति राम्ररी चलिरहेको छैन। तपाईले यही हो प्रोसेस, यसरी नै तपाईले अरू अरू पनि बनाउन सक्नुहुनेछ। यो विभिन्न खालको इफेक्टहरू यसरी हामीले लाउन सकिन्छ। जस्तै यो एउटा भिडियो इफेक्ट भयो। अब तपाईहरूले यहाँनिर फोटोहरू पनि बिच बिचमा लाउने अनि भिडियो आउनेहरू धेरै बनाउन सक्नुहुनेछ त्यस्तो इफेक्टहरू। यदि तपाईलाई त्यस्तो पनि बनाउन ओर्न नयाँ नयाँ कुराहरू हेर्न ओर्न पर्नेछ भने कृपया मेरो युट्युब च्यानललाई कन्टिन्यू हेर्दै जानुहोस्। म त्यो सबै टिप्सहरू तपाईहरूलाई देखाउने नै छु, छोटो छोटो गर्दै, किनकि धेरै लामो बनाइयो भने धेरै प्रब्लम आउँछ, अपलोडिङ प्रब्लम भयो है, अनि टेक्निकल प्रब्लमहरू धेरै आउने हुन्छ। त्यसैले म तपाईहरूलाई थोरै थोरै छिटो नबिर्सिने तरिकाले म तपाईहरूलाई देखाउँदै जानेछु। तपाईहरूले मेरो च्यानललाई कृपया धेरै माया गरेर सब्सक्राइब गर्दै जाँदै गर्नुभएको छ, मैले देखिरहेको छु। कृपया अझै पनि म तपाईहरू समक्ष आशा राख्दछु कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै लाइक अनि कमेन्ट पनि जरुर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।